स्टुडेन्ट र डिपेन्डेन्टलाई चाहिँ के के सोध्यो भिएफएसमा चाहिँ भनेर भनिरहेको हुन्छ नि त क्वेसन। तपाईँ भनिदिनु के के सोध्यो, अनि तपाईँको चाहिँ भिजा कति आवरमा आएको थियो त्यो पनि भनिदिनु न।
मेरो चाहिँ 24 घन्टामा आएको थियो।
Hello everyone, welcome back to my new video. This is Dinesh Khadka. यो सबैजना सन्चै हुन्छ होला, म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आज भिडियो स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भिडियो। अनि मलाई धेरैजनाले क्वेसन गरिराख्नु भएको थियो, अनि मैले पहिला पहिला भिडियो बनाएर हालिसकेको छु। अनि आज चाहिँ खुद म स्टुडेन्टलाई नै अगाडि लिएर आइसकेको छु। अनि स्टुडेन्टकै मुखबाट सुनौँ भिएफएसमा चाहिँ के के क्वेसनहरू सोध्छ अनि भिएफएस कसरी दिँदा चाहिँ 24 आवर्समा भिजा आउँछ भन्ने कुराहरू चाहिँ म सोध्न गइरहेको छु। यो भिडियो लास्टसम्म हेरेर साथ दिनु होला है त। Welcome to my YouTube channel.
Thank you.
मलाई चाहिँ धेरैजनाले क्वेसन गरिराख्नु भएको हुन्छ नि त होइन, तपाईँहरू डिपेन्डेन्ट जानुभएको अनि तपाईँहरूलाई चाहिँ भिएफएसमा के के क्वेसन सोध्यो भनेर सोधिरहेको हुन्छ त।
डिपेन्डेन्ट जानु।
उयो डिपेन्डेन्ट जानुभएको फिनल्यान्ड, अनि स्टुडेन्ट र डिपेन्डेन्टलाई चाहिँ के के सोध्यो भिएफएसमा चाहिँ भनेर भनिरहेको हुन्छ नि त क्वेसन। तपाईँ भनिदिनु के के सोध्यो, अनि तपाईँको चाहिँ भिजा कति आवरमा आएको थियो त्यो पनि भनिदिनु न।
मेरो चाहिँ 24 घन्टामा आएको थियो। अनि त्यही हो।
24 आवरमै आएको थियो। अनि तपाईँको डकुमेन्टहरू चाहिँ के कस्तो थियो अनि भिएफएसमा के के सोध्यो, चाँडो चाँडो भनिदिनु होला।
भिएफएसमा त्यस्तो केही पनि सोध्दैन।
हजुर।
कलेजको कहाँ हो, कुन हो, अनि कुन सब्जेक्ट लिएर जानु लागेको भनेर सोध्छ। अनि फाइनेन्सियलको सोर्सेस सोधेको थियो मलाई चाहिँ।
कहाँबाट आयो भनेर?
होइन, उहाँ चाहिँ को हो भनेर।
ए।
मैले चाहिँ मेरो सासू मम्मीको अकाउन्टबाट हालेको थिएँ नि त।
College fee?
College fee होइन, मेरो अकाउन्टमा आएको थियो पैसा।
तपाईँको एकाउन्टमा?
अनि उहाँ चाहिँ को हो भनेर सोध्नु भएको थियो, अनि मैले मदर इन ल भनेर भनेँ। अनि त्यसपछि त्यही हो, त्यस्तो सोर्स चाहिँ सोध्छ। अनि आफूले के गर्ने कसो गर्ने भन्ने हुन्छ। अनि भिएफएसमा जाने बित्तिकै हामीलाई चाहिँ पहिला चाहिँ क्वेसन एन्सर जस्तो भर्ने दिन्थ्यो क्या, रिटर्नवाला अगाडि नै त्यो चाहिँ भर्नु पर्थ्यो। त्यसको बारेमा चाहिँ थाहा थिएन। अनि त्यहीँ गएर चाहिँ अनि सबले भर्न दिँदो रहेछ क्या, अनि त्यो चाहिँ भरेको थियौँ। त्यसपछि चाहिँ अनि टर्न आउँछ, अनि जाने, अनि इन्टरभ्यू हुन्छ, त्यही नै हो।
अनि तपाईँको इन्टरभ्यू दिएको कति घन्टापछि भिजा आएको थियो अरे?
24 घन्टापछि।
इन्टरभ्यू दिएको ठ्याक्कै 24 घन्टामा ठ्याक्कै आएको थियो?
12, मेरो भिएफएस 11 कतिमा थियो हो कि 12 कतिमा थियो।
त्यो चाहिँ क्या भिएफएसको फरक हो कि त्यो चाहिँ डकुमेन्टहरूको फरक हो? त्यो चाहिँ क्या ल भिजाको लागि चाहिँ के जस्तो लाग्छ तपाईँ? इन्टरभ्यू चाहिँ त्यहाँनिर खतरातिर चाहिँ 24 आवरमा आएको जस्तो लाग्छ कि तपाईँको डकुमेन्टहरू चाहिँ स्ट्रङ भएर?
स्ट्रङ भएर होला।
डकुमेन्ट चाहिँ स्ट्रङ भएर?
होइन, दुइटै भन्छु म चाहिँ। अब आफूले कस्तो दिएको छ त्यसमा पनि भर पर्छ, प्लस डकुमेन्ट पनि स्ट्रङै थियो नि त हाम्रो, अनि त्यही भएर।
त्यही भएर हो।
होला, अनि लक पनि होला।
तपाईँले इन्कम सोर्सहरू कसरी देखाउनु भएको थियो?
इन्कम सोर्स त अब मेरो ड्याडीको पेन्सन, अनि त्यसपछि हजुरको ए सबै विदेशको रिलेटिभ्सहरू, अनि
देखाएको थियो? एग्रिकल्चरको देखाएको थिएँ अलिकति।
अनि उहाँको ड्याडीको होइन, अब हस्बेन्डको ड्याडीको देखाउँदा नि मिल्छ, हस्बेन्डकै बाट थ्रुको रिलेटिभ्सहरूबाट पनि देखाउन मिल्छ, त्यसरी हुन्छ।
त्यसरी नै गरेको थियो। भनेपछि त्यस्तो भिएफएसमा त्यस्तो गाह्रो केही हुँदैन?
अँ, हुँदैन।
कुन ल्याङ्ग्वेजमा सोध्छ? English, Finnish?
इङ्ग्लिसमै सोध्छ। अनि डिपेन्डेन्टलाई चाहिँ ट्रान्सलेटर चाहिन्छ भन्दो रहेछ, तर त्यस्तो गाह्रो पनि हुँदैन। नर्मल्ली हुन्छ नि, इङ्ग्लिस बुझ्ने गर्नेहरूले चाहिँ दिन सक्छ। त्यो त्यत्तिकै बेत्थामा पैसा फाल्नुभन्दा चाहिँ ट्रान्सलेटर नगरिकन गरे नि केही प्रब्लम हुँदैन।
ल, thank you so much हजुरको टाइमको लागि।
हस्, धन्यवाद।
स्टुडेन्टको चाहिँ यिनै क्वेसनहरू सोध्थ्यो, मैले पहिला पनि भनिसकेको थिएँ। अनि कतिजनाले चाहिँ मलाई स्टुडेन्टलाई नै अगाडि राखेर भिडियो बनाउनु भन्नुभएको थियो। अनि सो आज मैले स्टुडेन्टलाई अगाडि राखेर भिडियो बनाएँ। अनि त्यो डिपेन्डेन्टलाई त त्यही मैले सधैँ भनिरहेको हुन्छु, डिपेन्डेन्टलाई त स्टुडेन्टको बारेमा सोध्छ अनि स्टुडेन्टको कलेज कहाँ भनेर सोध्छ, त्यति नै हो। अनि मेरो चाहिँ अब त्यही पासपोर्टको बारेमा सोधेको थियो, किनकि मेरो चाहिँ अर्को देशको भिजा भएको कारणले गर्दा त्यही सोधेको थियो। नर्मल त्यति नै हो, केही पनि सोध्दैन, एकदमै हो। एकदम सुरुमा त नेपालीबाट इन्ट्रो गर्छ, इन्ट्रोडक्सन गर्छ नेपालीबाट, नमस्ते आउनुहोस् भनेर सोधेको भनेको थियो मलाई त। अनि तपाईँको पासपोर्ट देखाउनु पनि नेपालीबाटै भनेको थियो। अनि त्यस्तो भनिसकेपछि चाहिँ त्यही हो, त्यतिमै भएको थियो। अनि के भन त्यहाँपछि चाहिँ के कुरा?
मैले एउटा कुरा भन्नु बिर्सेँ। अनि तेरो बच्चा छ कि छैन, अनि are you married भनेर पनि सोध्छ। अनि हस्बेन्डले चाहिँ कहिलेको भिजा, कहिलेको भिएफएस बुक गरेछ भनेर पनि सोधेको थियो मलाई चाहिँ। अनि मैले यति यति गरी चाहिँ बुक गर्नुभएको छ अनि ल ठिक छ भनेर भनेको थिएँ।
ए, ल।
त्यति हो।
ल, इन्ड हान्दियो नि त भिडियोलाई।
ल, अरू पनि यस्तै क्वेसन छ भने चाहिँ हामीलाई डिएम गर्नु होला। अझै केही क्वेसन छ र फिनल्यान्डको केही बारेमा बुझ्नु छ भने चाहिँ यही भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ, डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुन्छ है त। बाई। यस्तै अरू कोही फिनल्यान्ड आउने हुनुहुन्छ भने चाहिँ कृपया उहाँलाई यो भिडियो सेयर गरिदिनु होला।